उहाँहरूलाई केही प्रश्नता अवगत परि गऱ्यौँ, तर हामीमा जस्तै उहाँहरूमा पनि सबै विषयको चाहिँ प्रश्नता नभइसकेको र कार्यविशदीकरणले पनि कतिपय प्रश्नहरूको उत्तर सहज रूपमा दिन नसकेको समेत सन्दर्भ भइसकेपछि हामीले के महसुस गऱ्यौँ भने यो विषयहरूमा खास गरी प्राकृतिक स्रोतसँग सम्बन्धित विषयमा राज्यका तिनै तहको समान बुझाइ भयो भनेदेखि र कतिपय विषयमा यहाँ अहिले प्रस्तुतिमा आउला, कतिपय इनोभेसन पनि भएका छन्, नयाँ प्रयोगहरू गरिएका छन्, ती कुराहरूलाई पनि संस्थागत गर्नु पर्यो र खास गरी व्याप्त अन्यलतालाई हटाएर एकै बुझाइ एकरूपता कायम गर्ने हिसाबले एउटा विज्ञहरूबाट स्टडी भएर आइदियो भनेदेखि चाहिँ सम्बन्धित विषयका विज्ञहरूबाट स्टडी भएर आइदियो भनेदेखि हामीलाई सहज हुन्छ। आगामी दिनमा छलफल निर्णय हाम्रा चाहिँ काम सहज हुन्छ भन्ने हामीलाई लागेर हामीले यो प्रयास गऱ्यौँ। र अब समय त लामै समय लागेको छ, सम्बन्धित क्षेत्रका विज्ञहरू सम्मिलित टोलीले प्रतिवेदन बनाएको छ, कार्यपत्रहरू कार्यपत्र प्रस्तुतिमा विस्तृत रूपमा छलफल हुने नै छ। तर आज कृष्णमान सरले भनिसक्नुभयो, आजको छलफलबाट हामीलाई ठोस रूपमा एउटा यस्तो गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरो संविधानले नभनेका कुरा, अनुसूचीमा नभएका कुरा, कार्यविषय प्रतिवेदनमा पनि यसरी स्पष्ट रूपमा नआइसकेका कुराहरूमा आफ्नो अनुभव, भोगाई, आफ्नो विद्वता समेतबाट यहाँले केही कुरा हामीलाई भनिदिनु भयो भनेदेखि यो उद्देश्यका साथ म पुनः यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रममा यहाँहरूको एकदमै सक्रिय सहभागिता रहोस् भन्ने पनि हार्दिक कामना गर्दै पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।